बाउबाजेको कमाइ खान्छ, गल्ली गल्ली हिँड्छ, गोजी छाम्यो सुको छैन करोडपति भन्छ, राम्री केटी देख्नै हुन्न प्रेम प्रस्ताव राख्छ, फटाईको सीमा छैन ठुला कुरा छाड्छ। लुट्ने धुत्ने कुट्ने चुट्ने यसको बानी पर्यो, फक्कै फुललाई मलाई थर्काई झन्झन अघि बढ्यो। यस्ता खाले मान्छेहरू बजारभरि पाइन्छ, यस्ताले नै गाउँ सहरमा खैलाबैला ल्याउँछ।
हेरे रोशन, त बढी भएर नकाए यसरी। न त यसमा त्यो मायाको गल्ती छ, न त्यो विदेशी म्याडमकै गल्ती छ। यसमा गल्ती त्यो प्रहरी दाईहरूको पनि छैन।
What? यसमा तेरो गल्ती छ,
चुप लाग त, मेरो कसरी गल्ती छ?
तेरै गल्ती छ,
यसलाई त नि म चुप लाग, तेरो गल्ती हो, तेरो चाहिँ गल्ती हो,
खासमा तेरै गल्ती हो, तेरो चाहिँ गल्ती हो क्या।
होइन, तपाईँहरू किन एक आपसमा कसको गल्ती भयो कसको गल्ती भयो भन्दै झगडा गरिरहनु भयो?
तेरो चाहिँ गल्ती हो।
गल्ती भयो होला नि त,
गल्ती भयो होला नि त। कसको भाउजू?
जसले गल्ती गर्यो उसैको।
हे भाउजू पनि अब हजुरले हाम्रो कुरै बुझ्नु भएको छैन, बिचमा प्वाक्क बोल्नुहुन्छ।
त्यही त।
मैले सबै कुरा बुझेको छु रुकु नानी, तपाईँहरूको झगडा मिलापत्र मात्र गराउनु खोजेको क्या। मेरो गल्ती र तेरो गल्ती भन्दै तपाईँहरू दुईजना बेसरी बाँच्नुहुन्थ्यो, त्यसपछि कुटाकुट गर्न थाल्नुहुन्थ्यो। अब 20 वर्ष नागेका दिदीभाइले एक आपसमा कुटाकुट गर्दा के हुन्थ्यो ल सम्झिनुहोस् त।
हे भाउजू पनि के हुन्थ्यो? अरे यी भाउजू खालि फेद नटुको कुरा गर्नुहुन्छ।
त्यही त।
यो सबै हेर भाइ, फेसबुकको करामात हो। किन्छौ, कस्तो भोक लागिसक्यो।
फेसबुक होइन, मैले फेसबुक नचलाएको कति दिन भयो। यो नानी पनि झुटो कुरा गर्नुहुन्छ।
ए आमा हो, होइन सबैजनाले उल्टो पाल्टो कुरा गरेर मलाई नै उल्लु बनाउँछन्, त्यसमाथि तपाईँ थपिदिनुहुन्छ।
छैन छैन, मैले थपेको छैन, मैले त उल्टो झिक्ने गरेको छु।
के
मम ड्याड, यी भाउजू साँच्चीकै अर्कै लोकबाट आउनु भएको जस्तो लाग्छ मलाई त कहिलेकाहीँ है। रुको।
अनि मलाई पनि त्यस्तै लाग्छ।
होइन फेरि के भयो ए?
फेरि के भएको थियो र बाबा यो घरमा पहिला?
यो घरमा पहिलो पटक के हुन बाँकी छ र फेरि नभन्नलाई?
छ त?
के छ?
ए दुईजनाको बिहे गर्न बाँकी छैन?
त्यो त छ।
हे मामु, कहाँको कुरा कहाँ ल्याएर जोड्या भने?
त्यही त भने,
के ल्याएर जोड्नु नि? जोडा मिल्या भए पो जोड्नु।
मेरो पो जोडा मिलेको छैन त मामु, यसको र त्यसको त जोडा मिलिसकेको छ नि।
कहाँ मिलाछ मेरो जोडा? कोसँग मिलाछ? जे पाइँदैन नहुने।
ओहो, कति नै हामीलाई थाहा नभए जस्तो, कोसँग मिलेछ कहाँ मिलेछ त्यहीसँग मिलेछ नि, सोनियासँग क्या।
ओहो, म त कस्तो सही समयमा पो आइपुगेछु।
ऊ अर्की आई पुग्न पुच्छरको कुरा लिएर। सुन्नुहोस् अब तपाईँ।
ए बुहारी जाऊ न, मिठो चिया बनाएर ल्याउ न, हामी सबै भयो भने मिलेर खाउँ न।
हुन्छ बाबा।
ए आमा हो, होइन बुहारीले मात्र किन चिया बनाउनु पर्यो? छोरीले बनाउनु हुँदैन? ए छोरी जाऊ जाऊ, मिठो चिया बनाएर लिएर हामी सबैलाई।
सक्दिनँ म चिया बनाउन। ए भाउजू, सबैको लागि मिठो चिया बनाएर ल्याउनुहोस् त, भरे खाना खाइसकेपछि म सबैको लागि चिया बनाउँछु क्या। जानुहोस् न भाउजू प्लिज।
अबुई, हामी भात खाएपछि सुत्ने गरेका छौँ कि चिया खाने गरेका छौँ?
चुप लाग त, बोलेको गर्छु।
ल ल बो, धेरै कुरा नगर्नु, म बनाएर ल्याइदिन्छु।
मेरो बिहे कोसँग रे?
जोसँग प्रेम गरेको छौ त्यसैसँग।
प्रेम? त्यो रोशन? त्यो त मेरो साथी मात्रै हो।
पर्दैन त्यो लफङ्गासँग बिहे गर्न।
अरे ऊ त झन् राम्रो हुन्छ कविता, यो दुनुको शादी हामी गराइदिइहालौँ।
कसरी हुन्छ रे शादी? जो हल्ली घुमी हिँडी खान्छ त्यसले कसरी पाल्छ हाम्रो बेटीलाई? हे भगवान।
पाल्छ कविता, पाल्छ, मजाले पाल्छ।
कसरी पाल्छ?
ओ तिमीले भने झैँ हल्ली घुमी हिँडी खुवाई पाल्छ।
अरे माई बाबु, तपाईहरू मेरो बिहेको कुरालाई लिएर किन आपसमा डिस्कस गरिरहनु भएको छ?
अरे यो डिस्कस छैन बेटी, यो त सल्लाह हो। हरेक बाउआमाले आफ्नो छोराछोरीको लागि यस्तो सल्लाह त गर्नुपर्छ नि। यस्तो सल्लाहलाई डिस्कस भनिँदैन, घर सल्लाह भनिन्छ।
थाहा रहेछ त, त्यो उटपट्याङ गरेर हिँड्ने आवारा केटालाई हाम्रो छोरी दिने त।
अरे कविता, ऊ पहाडी समाजमा एउटा भनाइ छ, जस्तालाई तस्तै ढेँडोलाई निस्तै।
अरे बापु, तपाईले मलाई पनि त्यो भीम रोशन जस्तो हल्लिएर हिँड्ने आवारा बनाइदिनु भएको।
अरे त्यो पहिल्यै ऊ बनिसकेकोलाई हामी किन बनाउनु पर्यो?
बनाउनु पर्छ मम्मी बाबा। उमेरमा यदि केटाकेटीहरू कुनै पनि गलत बाटो अपनाउँछन् भने उनीहरूलाई कुनै पनि जुक्ति लगाएर सही बाटोमा आउने बनाउनु पर्छ।
यदि त कुनै स्कुलको मास्टर नि होस्।
चुप लाग।
ए कुरा त्यसो पो। ल सुन, हाम्रो काठमाडौँको माइती घरदेखि सूर्यविनायकसम्म, कोटेश्वरदेखि कलङ्कीसम्म राम्रो बाटो बन्या छ। ल मैले तिमीहरूलाई त्यहाँ आओ रे भनेर भनेर, ल जाओ त राम्रो बाटोमा।
माइती घर रे?
ल होइन, तपाईँ किन हाँसेको? ए साँच्ची, आज त भदौ 15 दर खाने दिन होइन भने?
हो, त्यही तिमीले माइती घर भनेर सम्झेर हाँसेको मैले। त्यसै हाँसे हो र?
हो त, हामीलाई त साँझैदेखि दुवैजना आउनु भन्नुभएको छ दर खान, हामी त जाने हो।
ए आम्मा हो, होइन भरे किन अहिले गइहाले हुन्छ नि, के कराएर प्यार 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 गरेर।
मामुलाई मामाले लिन आउनु भएन भनेर जल्नु भयो कि क्या हो?
मलाई त्यसरी चाहिँ नहेपिहाल त, मेरो भाइ लिन आएन भनेर। त्यो भाइ नलिन आएर हुन्छ र म त्यसै जान्छु। के भयो, आफ्नै माइती हो क्यारे?
परेको छैन त्यस्ता कंस मामाले तपाईँलाई लिन आउन मामु।
तँलाई लिन आउने होइन क्यारे? लिन आउने मलाई, तँलाई किन टाउको दुख्नु पर्यो?
ए साँच्ची त्यो रविले तिमीलाई लिन आउँछ भनेर कसरी थाहा भयो त?
ल कसरी थाहा भयो अरे? थाहा भइहाल्छ नि, आफ्नो माइती लिन आए नि नआए नि त्यसै गए नि भइहाल्यो नि। आफ्नो त साँच्चीकै माइती हो क्यारे, अब भाडाको माइती होइन। गइन्छ, त्यसै पनि गइन्छ, लिनै नआए पनि।
ए भनेपछि मामुलाई मामाले लिन आउनु भएन यसपालिको तिजमा। छोडिदिनुहोस् छोडिदिनुहोस्, टेन्सन नगर्नुहोस्, हामी सबै परिवार मिलेर यहीँ बसेर दर खाने मजाले। है भाइ
जान्छु, मजाले जान्छु। फेरि म यहाँ बसे भने तिमीहरू सबैजना मिलेर बसी टिक्न दिन्थ्यौ र हेपेर तिजमा पनि माइती लिन आएनन् नि भनेर जान्छु म त।
हेप्दैन के हेप्दैन? ए रोशन, त्यो फुपूलाई त लिन्छ त, नत्र तिजमा लिन आएन भने कम्ती रिसाउँछ त्यो।
फुपूलाई लिन जाने, म किन जाने? फुपूको आफ्नै भँदैन गइहाल्छ नि।
के रे के रे के रे, अहिले गलामा पड्याङ्ग हान्छु नि। खुरुक्क जा त, म जान्न।
त जान, तै जान।
किन जाने म? त खुरुक्क जान। जान्न के मामु, म त पोहोर साल ती फुपूले बाटोमा आउँदा क्यार प्यार प्यार बोलेर मेरो गिद्दी नै खाइसकेको थिइन्। खुरुक्क जा,
हस् हजुर, हस् हस् म्याडम, हस् मै जान्छु। अनि चिया नखाइ जाउँ कि?
चिया खाइसकेर जान। मामु बाबा बल्ल लाइनमा आयो अब चाहिँ।
प्लिज गइदिएन, प्लिज प्लिज प्लिज।
छोड छोड। घरमा चाहिँ उहाँ बाबा मामुको अगाडि मुखले ठिक्क पार्ने, म फुपू दिदी लिन जान्छु भन्ने, यहाँ बाटोमा आएर चाहिँ दि त जा अरे। धेर जिद्दी नगर मैले भन्दैछु, खुरुक्क जा।
You shut up. मैले के जिद्दी गरेँ?
फुपू दिदीलाई लिन नजाने जिद्दी गरिस्। अरे ती फुपू छिन् नि, तिनले मलाई एउटा आँखाले पनि देखिसन्नन्, तँलाई पो कान्छो भता भनेर माया गर्छिन् त। त्यही भएर फुपूलाई लिन जा, म दर लिन जान्छु।
हेर्दी त्यो फुपू लिन चाहिँ तँ जा, अनि दर लिन चाहिँ म जान्छु।
ल फेरि जिद्दी गर्छ होइन, किन जिद्दी गरेको?
त्यो दर किन्न मम्मीले तँलाई 2000 रुपियाँ दिनुभएको थियो नि, हो त्यो दर किनेपछिको बाँकी पैसा त मेरो गोजीमा हुन्छ।
चुप लाग त, आफ्नै घरको काम गर्दा त भ्रष्टाचार गर्ने होइन घरमा?
अनि आफ्नै देशमा चाहिँ नेताहरूले भ्रष्टाचार गर्न हुने देशको पैसाले, अनि मैले चाहिँ गर्न नहुने?
त नेता होस्, त नेता होस्।
हुनुहोस्, भोलि हुन्छु कि, अहिलेदेखि प्र्याक्टिस गरिरहेको छु।
अरे चुपचाप लाएर फुपू दिदी लिन जा। जा भन्ने। अरे बाबा, होइन यसले आफ्नै घरमा भ्रष्टाचार गर्ने जुक्ति चाहिँ कहाँबाट सिक्यो?
अरे तिमीहरू मिलेर कहाँ जान लागेको? सिनेमा हेर्नु?
फिल्म त शनिबार हेर्न गइन्छ नि ब्रो। आफू त प्राइभेट भए पनि जागिरै पर्यो।
अनि कता त? ए म पनि जान्छु नि, काम नभएर बोर भइरहेछ मलाई पनि।
हुन्छ जाउँ, मेरो बुवा आमालाई मेरो बुढोको साथी भनेर चिनाइदिन्छु नि।
होइन आज मेरो साँच्चैकै ब्रेन छैन कि क्या हो? किन चिनाउनु? म यो कपिलको साथी हो भनेर तपाईँको बाउ आमालाई
चिनाउनु परेन त ब्रो, मेरो ससुराली रेणुको माइती घर गएपछि।
ल मेरो ब्रेन छैन भनेको त यसको पनि छैन क्या हो? होइन यो रेणु भाउजूको माइती म किन जाने?
दर खान।
दर खान?
हो त, आज त दर खाने दिन, हामी त दर खान मेरो माइती जान लागेको।
हो त ब्रो, जान्छस् भने हिँड मेरो ससुराली दर खान, के गर्छस्?
भो भो जान्न, फेरि सबैजना हाँस्लान्।
हो ल ल बाई, हामी चाहिँ गयौँ अहिले है त।
ल ल ल। दर खाने दिन होइन, मैले कसलाई दर खानु?
अब हाम्रो यो टोललाई नगरपालिकाकै शान्तिमय टोल भनेर पार्नको लागि हामीले प्रयास गर्नुपर्छ। अब त्यसमा चाहिँ नि सबैभन्दा बढी के अरे भूमिका तपाईँहरूको हुन्छ के अरे?
होइन भगवान दाई, टोलमा शान्ति सुरक्षा कायम गर्न तपाईँहरूको पनि ठुलो भूमिका हुन्छ नि।
हुन्छ र त हामीले गरिरहेछौँ के अरे, बिहान भने बिहान, राति भने राति ड्युटीमा तपाईँहरूलाई हामीले सहयोग गरेको छैनौँ के अरे?
दिउँसो र साँझ पनि सहयोग गर्नु पर्यो नि हजुर।
ए होइन, के भन्नु खोज्नुभएको अरे? होइन, हामी नगरवासीहरू तपाईँहरूलाई बिहान र साँझ मात्रै सहयोग गरेर पुगेन, 24 घन्टा तपाईँहरूको सहयोग गर्नुपर्छ के अरे? ए आमा हो, हामीले आफ्नो काम धन्दा केही नगरिकन तपाईँको चौकीमा ढुकेर बसिरहनु के अरे? काम गरेर खानु पर्दैन? तपाईँहरूको पो तलब पाक्छ हो ड्युटी गरेको भरमा, हाम्रो त पाक्दैन के अरे? हाम्रो तलब पाक्नलाई हामीले हाम्रै काम गर्नुपर्छ। तपाईँहरूलाई यसो बेला कुबेलामा शान्ति कायम गर्नको लागि यसो सहयोग गर्ने मात्र हो हामीले। हेर्नु कुरा गर्नुहुन्छ के अरे? के के हो?
त्यति साह्रो होइन भगवान दाई, हिजो दिउँसो टोलमा चोर आएको थियो, हामीले समात्यौँ, तर के गर्नु, प्रमाण नपुगेर हामीले छोडिदियौँ।
ले होइन के अरे, त्यो चोर हो भन्ने कुरो चाहिँ तपाईँहरूलाई कसरी थाहा भयो के अरे?
त्यही थाहा नभएर त छोड्यो हजुर।
ए भीम भान्जा,
मामा पो
होइन के हो के अरे भान्जा, खालि हाँसेर दिन बिताउँछौ के अरे? हाँ, अस्ति मसँग 1500 रुपियाँ लिएको पैसा खै के अरे, फर्काउनु पर्दैन कि के हो? कि पचाउने हो मामाको पैसा भान्जाले? त्यो पचाउनलाई त दसैँ कुर्नुपर्छ के अरे, अरू बेला कहाँ पचाउन पाइन्छ? हे
पर्यो मामा पर्यो, तर त्यो 1500 फिर्ता गर्नका लागि अर्को 500 रुपियाँ दिनुपर्ने भयो मामा।
के हो के अरे भान्जा? होइन यो कहाँको नियम हो के अरे? मैले मेरो 1500 रुपियाँ फिर्ता लिनको लागि उल्टो मैले 500 रुपियाँ लगानी गर्नुपर्ने के अरे अहिले? अहिले के कुरो गर्छौ के अरे भान्जा तिमी?
मैले एउटा काम गरेँ बापत मेरो साथीले मलाई 15,000 दिनु छ, तर के गर्नु मामा, उसले आइज आइज भन्छ तर म जानै पाएको छुइनँ।
त्यसो भए किन नआएको? आफ्नो पैसा लिन जानु पर्दैन?
मलाई त्यो पैसा लिन जानका लागि 500 रुपियाँ चाहिएको छ, किनभने मेरो साथी त्यो तातो पानी भन्सारमा काम गर्छ। अब त्यहाँ जानका लागि गाडी भाडातिर खाजा खाऊ, चिया खाऊ, अनि भात खाऊ, त्यहाँबाट फर्केर आऊ, अनि चाहिएन त 500 रुपियाँ। के गर्नु, उसले त आऊ आऊ भनिरहेछ, आफ्नो खल्तीमा सुक्को पैसा छैन।
500 रुपियाँ आजै भए त म आजै गएर भोलि फर्केर आइहाल्थेँ नि।
ए कुरा त्यस्तो भयो, ल ठिक छ। मैले हिजो तलब ल्याएको छु, 500 रुपियाँ म उसलाई सापट्टि दिन्छु नि।
ए तपाईँले दिने के रे?
हो म दिन्छु।
हुन्छ, जसले दिए पनि हुन्छ, आखिर मैले तिर्ने नै हो क्यारे।
लु होइन भान्जा, के गरेको के रे यो?
होइन मामा, त्यो खैलाबैला सिरियलको याद आएर नाचेको मामा।
ल ल जाउँ के अरे हामी, ननाचिराख। ए अब हेर्नुहोस् के अरे, म चाहिँ के भने नि, हाम्रो टोलमा चाहिँ के अरे भन्दाखेरि यस्तो
500 रुपियाँ पाइयो फेरि।
ए हेमन्त, कपाल सपाल मिलाएर नयाँ नयाँ लुगा लाएर ब्याग हेर्नु, ब्याग ब्याग स्याग बोकेर ठाटेर छाटेर कता छौ हो?
आज विशेष दिन हो, त्यही भएर ठाँटिएर छाँटिएर हिँडेको नि। यस्तो मौका कहिले आउँछ? गर्लफ्रेन्ड पट्याउनु के?
What?
यस,
आज त्यस्तो के विशेष दिन हो र? आज भ्यालेन्टाइन डे त होइन।
आज दरखाने दिन हो, दरखाने दिनमा आफ्नो गर्लफ्रेन्डलाई पट्याउनु परेन? ओके भाइ, मलाई मेरो गर्लफ्रेन्डलाई भेट्न जान हतार छ, तेरो पनि गर्लफ्रेन्ड छ भने।
मेरो गर्लफ्रेन्ड पनि म धड्कान।
I like it. Nepal culture धेरै राम्रो। हाम्रो देश अमेरिकामा यस्तो कल्चर छैन। त्यसै कारणले अमेरिकनहरू, यो युरोपियन मान्छेहरू नेपालमा घुम्न आउने अनि कल्चर हेर्ने। ओके,
त्यसो भए त झनै राम्रो नि म्याडम।
किन?
उनीहरू हाम्रो देशको कल्चर हेर्न आउँछन् नि त म्याडम।
हुँदै नभएपछि राम्रो हुन्छ त। ब्रेन छैन? छ नि मेरो।
लौ, हामीले के कुरा गरेको, तिमीले के उत्तर दिएको? लौ, मेरो त छ त, बोयफ्रेन्ड छ।
के छ?
आज दर खाने दिन, मलाई त मेरो बोयफ्रेन्डले दर खान बोलाएको छ। मैले त हाम्रो दर खाने चलन देखाउन म्याडमलाई पनि लैजाँदैछु है madam?
Yes, okay, let's go.
ल हिँड्नु जाउँ।
ओके,
होइन हौ, बोयफ्रेन्डले पनि गर्लफ्रेन्डलाई कहीँ दर खुवाउँछन् र?
हाम्रो त बोयफ्रेन्ड छ, त्यो हामीलाई दर खान बोलाएका छन्, तिमी जेसुकै गर।
I like it. तिम्रो गर्लफ्रेन्ड छ अनि डर खाने। Okay okay, bye bye.
Girlfriend छ त मेरो गर्लफ्रेन्ड, तर के खुवाउने होला?
साउनी ललिपप छ?
छ।
ए रोशन, दोकानमा किन आइस?
के हो अर्काको पछि लाग्ने लाज लाग्दैन? पछि पछि आउँदो रहेछ। ललिपप किन अनि? आज दर खुवाउनु पऱ्यो नि गर्लफ्रेन्डलाई।
ए भीम, यो लालीपप त हामीले केटाकेटीमा खाने गरे होइन र?
हामी त्यही केटाकेटीबाट ठुलो भएको होइन र? जा, यहाँ डिस्टर्ब नगर।
ए मैले त भुर्सुकै बिर्सेछु।
कल्पना पनि गर्नु दिँदैन। खाऊ दर।
ए ओ मिस्टर भीम, कता हराएको?
ए मैले त एउटा कुरा भुसुकै बिर्सेछु।
के कुरा?
के कुरा के कुरा के कुरा? ए ब्रेन छैन? छ नि मेरो। त्यो रुकुको साथी थियो नि पम्फा।
पम्फा? अँ पम्फा। अनि के पम्फा?
ब्रेन छैन? छ नि मेरो। त्यही पम्फाले मन्दिरमा ठ्याक्क 4 बजी जा भनेर रुकुलाई भनिदिनु भनेको थिएँ, फेरि आजै मैले मोबाइल घरमा बिर्सेर आएछु।
यति सानो कुरामा यत्रो कल्पना डुब्नुपर्छ? म कल गरेर भनिदिन्छु रुकुजीलाई। खै साउनी ल्याउनु त त्यो ललिपप। भरे ठ्याक्क 4 बजे रुकु आइपुग्छ मन्दिरमा। टेन्सन नलि, त्यो टेन्सन तैँले लिने होइन, पम्फाले लिने हो। Got it? ल।
ए साउनी, त्यसले लगे जस्तै ठ्याक्कै मलाई पनि दुइटा दिनुहोस् त। ललिपप, रुकु, भीम, मेरो गर्लफ्रेन्ड।
अरे रोशन, त के भइरहेछ यहाँ?
केही भएको छैन रामलाल सर, अब हुन्छ। नमस्कार।
अरे नमस्कार नमस्कार।
अरे के भइरहेछ यहाँ?
दुवैजनाले एउटै डायलग।
अरे के भनेछ रे ऊ?
ए सोनिया खोइ भनेको।
त सोनिया खै भन्नलाई उता फर्केर डायलग बोल्न पर्छ त।
मेरो डायलगै सोनिया खोइ हो। सोनिया खोइ रामलाल सर।
कुरै बुझ्दैन म त यो मान्छेको। फेरि किन चाहियो सोनिया?
त्यो कलेजको नोट दिनु, ए लिनु होइन, कलेजको नोट बारे कुरा गर्नु छ।
के को नोट? कस्तो नोट? 1000को नोट कि 500को नोट?
तिमी पनि कुरो बुझ्दैन, ऊ पढाइको नोटबुकको कुरो गरेको छ उसले। तल रुका। अरे सोनिया, ऊ रोशन आएछ, तिमी जल्दी तर आइहाल त। जाउँ हेन कविता।
ए सुन, फेरि धेरै कुरा गर्ने होइन नि मेरो छोरीसँग।
दुईवटा ललिपप होइन, दुईवटा कुरा मात्र गर्ने।
रोशन, तिमी फेरि आइहालेछौ? हामी अघि भर्खर मात्रै भेटेको, फेरि के काम पर्यो त्यस्तो?
ए तिम्रो लागि दर लिएर आइदिएको। आज दर खाने दिन हो नि त, बोयफ्रेन्डले गर्लफ्रेन्डलाई दर खान दिनु परेन?
ओ my God, तिमीले मलाई दर खुवाउन लागेको ललिपप, त्यो पनि बिहे भन्दा अगाडि।
ए तिमीहरू दुईले मेरो हातको ललिपप किन लिएको?
ल तपाईँले हामीलाई चक्लेट लिएर जाऊ भनेर देखाएको होइन र?
त्यो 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 मैले त कसरी भनौँ?
तपाईँलाई thank you आज दर खाने दिनमा हामीलाई चक्लेट दिनु भएकोमा।
मैले तिमीहरूलाई दर खुवाएँ? यति सानो बच्चाहरूको thank you कसरी नलिउ, लिउ कसरी लिनु? अब यो दर खाने कहाँ खोज्न जानु होला? मार्नै पऱ्यो।
ए तिमी यहाँ? अनि खै त पम्फा?
पम्फा?
ओइ के देखाएको हो तिमीले? त्यहाँ त दुई बच्चा मात्रै छन्, अनि पम्फा खै त?
मैले नि तिमीलाई पम्फाको बहाना बनाएर दर खुवाउन बोलाएको, तर ऊ अर्कैले खाइदे हो। ऊ आएर त ऊ ती दुई बच्चाले।
मलाई भनेर ल्याएको दर ती दुई बच्चाले पो खाएछन्। गुड। ए बाबु नानी हो, ह्याप्पी तिज।
ए कान्छा, होइन आज तिज दर खाने दिन, मेरो माइती घर त सुनसान छ त।
तपाईँलाई त्यस्तो लागे मात्र हो फुपूदी, भित्र त छिर्नु सास पखाएको चिडियाखाना भन्दा कम छैन। माथिबाट च्या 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 च्या, तलबाट प्या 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 प्या, माथिबाट च्या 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 च्या, तलबाट प्या प्या प्या।
ए ठुली दिजु पो आउनु भएछ, ढोक गरे दिजु।
ल ल भयो भयो, धेरै नाटक गर्नु पर्दैन, धेरै चेपाएर घस्नु पर्दैन मलाई।
ए गीता त आइस, ल राम्रै भयो त।
आइ नि त, लिन पठाएपछि आउनु पर्यो नि त आफ्नो माइत।
मैले नै यसलाई जिद्दी गरेर लिनु पठाएँ कि।
देखियो अनि बुझ्यो पनि। अब म आएपछि टन्न झोलाभरि कोसेली बोकेर आफू चाहिँ माइत हिँड्ने होला नि।
होइन फुपूदी, मामा त लिन आउनु भएको छैन, अब त हामी सबैजना मिलेर यहीँ बसेर तिज मनाउने। तिजको रहर आयो भरिलाई, तिजको रहर आयो भरिलाई, तिजको रहर आयो।
तिजको बरीलाई आयो बरीलाई, अब म पनि दिदीकै घर दर खान आयो बरीलाई।
आफू त उहाँ आएपछि माइत गइन्छ क्यारे, अरूको जेसुकै होस्।
हो दिदी, कति तपाईँहरू मात्रै माइतमा गएर तिज मनाउनुहुन्छ, कोही बेला त दाजुभाइ पनि आएर दिदीबहिनीको तिज मनाउनु पर्यो नि, होइन?
होइन, तपाईँकी बहिनी यहाँ घरमा आएपछि मलाई माइती पुर्याइदिन्छु भने चाहिँ के ख्याल ख्याल हो?